म्यानमार एसियाको ढुकढुकी, स्वर्ण चैत्यहरूले सजिएको स्वर्ण भूमि म्यानमार। बुद्ध धर्मको प्रकाशलाई विश्वभरि छरिदिने धार्मिक भूमि म्यानमार। प्राकृतिक सम्पदाको धनी रूबी भूमि म्यानमार। जलस्रोत, खनिज स्रोतहरूलाई एसियाभरि वितरण गर्न सक्ने सम्पन्न भूमि म्यानमार। गोल्डन टिकहरू आफ्नो आँगनमा उमारिरहने हरियो भूमि म्यानमार। 135 जनजातिहरूको साझा भूमि म्यानमार, जसको इतिहासलाई पल्टाएर हेर्दा कतै रगतले रङ्गिएको छ भने कतै प्रजातान्त्रिक आशाका फूलहरू फक्रिएका छन्। प्यु संस्कृति डघाउँ राज हुँदै राजा महाराजाहरूबाट सुप्रशासन हुँदै आएको म्यानमार राष्ट्र सन् 1885 तिबो राजाको शासनकालमा ब्रिटिस साम्राज्यको शासनमा दबिन्छ। लगभग 100 वर्ष गुलाम भएको म्यानमारलाई राष्ट्रपिता जनरल आउसाङको नेतृत्वमा शूरवीर म्यानमार नागरिकहरूको राष्ट्रप्रेमले सन् 1948 मा स्वतन्त्र बनाइदिन्छ। परायाहरूबाट स्वतन्त्र भइसक्दा पनि आफ्नाहरू पराया भइदिनाले सैनिक शासनमा फेरि छटपटिन्छ र नयाँ नयाँ घाउहरूले तडपिन्छ र तडपिरहन्छ। सैनिक शासन विरुद्ध जनावाजहरू, भिक्षु आवाजहरूलाई आफ्नो त्याग तपस्याहरूले नेतृत्व दिन्छन् तिनै राष्ट्रपिता जनरल आउसाङकी सुपुत्री, नोबल शान्ति पुरस्कारद्वारा सम्मानित प्रजातन्त्रकी माता आउङ सान सुची। र आज प्रजातन्त्रको बाटो आफै बनाउँदैछ म्यानमारले आफ्नै आँगनमा। यस पुण्यभूमिमा नेपालीहरू कहिले र कसरी आए त? इतिहासले यसो भन्छ। राणाहरूद्वारा ब्रिटिस फौजमा बेचिएका नेपाली युवाहरू ब्रिटिस सेना सँगसँगै सन् 1885 पूर्व नै म्यानमारमा आउँछन् र पछि कोही फौजमा र कोही कृषि खेती गर्दै म्यानमारमा स्थायी बसोबास गर्छन् र सहर बजारमा भन्दा डाँडा पाखा हरिया पहाडहरूमा खेती गर्दै पशुपालन गर्दै आफ्ना मौलिक संस्कृति परम्पराहरूलाई संरक्षण गर्दै यही स्वर्णभूमि म्यानमारको आँगनमा एउटा सानो नेपाल बनाउँछन् अनि यहीँ रमाउँछन् र म्यानमार आमालाई माया गर्दै आफ्नो नाभि यहीँ गाड्छन्, यसैलाई मातृभूमि र कर्मभूमि बनाउँछन् र यही भूमिका लागि बाँच्दछन् र यही भूमिका लागि मर्दछन् पनि।